नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर आइपिओ तथा सेयर बजारसँग सम्बन्धित नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आज पनि मैले हजुरहरूलाई महत्त्वपूर्ण एउटा जानकारी लिएर उपस्थित भएको छु र त्यो जानकारी पक्कै पनि आइपिओ सम्बन्धी नै रहेको छ। आइपिओ भन्नासाथ धेरै पुराना तथा नयाँ लगानीकर्ताहरूको पनि आकर्षण रहने गर्दछ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। योभन्दा अगाडि नेस्ट्रो समृद्ध, त्यसैगरी जाल्पा लघुवित्त, उपकार लघुवित्त, जीवन विकास, महिला लघुवित्त लगायत कम्पनीको आइपिओमा 10 किता हात पार्ने लगानीकर्ताहरूको अहिलेको तिनीहरूको चाहिँ कमसेकम पनि सेयर मूल्यको हिसाब किताब गर्ने हो भने यो बियरिस मार्केटमा पनि 30,000 भन्दा माथि नै रहेको छ। यस आधारमा पनि हामीले आइपिओमा राम्रो मुनाफा आर्जन गर्न सकिन्छ, जसको कारणले गर्दा पछिल्लो समय आइपिओमा लगानीकर्ताहरूको क्रेज बढिरहेको छ। आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्या पनि बढ्दो क्रममा रहेको छ। 50-52 लाखभन्दा बढीले डिम्याट अकाउन्ट खोलिसकेका छन् र जसको कारणले गर्दा अहिले आइपिओ हामीलाई पर्नको लागि पनि एकदमै गाह्रो बन्दै गइरहेको छ। र यसै बिचमा एउटा हाइड्रो पावर कम्पनी जसले ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र जसको नाम सगरमाथा हाइड्रो पावर कम्पनी हो। यो कम्पनीले 54 करोड 88 लाख रुपैयाँ बराबरको 54,88,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गएको छ र यो कम्पनीले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि धितोपत्र बोर्ड अर्थात् सेवनमा पनि निवेदन पेश गरेको छ। यो कम्पनीले भदौको 9 गते बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै आवेदन दिएको थियो भने अब यो कम्पनी चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति छिटै पाएको खण्डमा यो अहिले चलिरहेको आर्थिक वर्षमा अहिलेसम्मकै सबैभन्दा ठूलो आइपिओ पनि हुन सक्नेछ। अहिले धेरै कम्पनीहरूले थोरै थोरै किता मात्रै आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेका छन्, जसमध्ये माइक्रो फाइनेन्स कम्पनीको पनि 10 लाख किताभन्दा कम नै रहेको छ, हैन? कतिपयको 60-62 हजार कितासम्मको पनि हामीले देखियो र त्यसै गरी हाइड्रो पावर कम्पनीहरूको पनि धेरैको के छ त त्यही 20-22 करोडको हाराहारीको रहेको छ भने यसको चाहिँ 54 करोडभन्दा बढीको रहेको छ, जसको कारणले गर्दा अलिकति धेरै लगानीकर्ताहरूलाई पर्ने सम्भावना पनि हुन्छ। हुन त अब यो कम्पनीले आफ्ना आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई पनि बाँडफाँड गर्ने होला, तर आयोजना प्रभावितलाई बाँडफाँड गरे पनि हामी जनरल पब्लिकको लागि पनि करिब करिब हामीले 30 लाख किताभन्दा बढीको चाहिँ आश गर्न सकिन्छ। करिब 3 लाखभन्दा बढी लगानीकर्ता, 3-4 लाखभन्दा बढी लगानीकर्ताहरूलाई यसको आइपिओ पऱ्यो भने अहिलेको सन्दर्भमा हाम्रो लागि चाहिँ एकदमै ठुलो आइपिओ हुनेछ। र यसको आइपिओ कहिलेसम्म आउँछ, प्रक्रिया अब के के रहेका छन् भन्ने विषयमा चाहिँ म केही बेरमा चाहिँ हजुरहरूलाई जानकारी गराउनेछु। र त्योभन्दा अगाडि फेरि अर्को एउटा कम्पनीको आइपिओ सम्बन्धी हामीले चर्चा गरौँ र त्यो पनि हाइड्रो पावर कम्पनी रहेको छ, जसले 19 करोड 21 लाख 56 हजार 800 रुपियाँ बराबरको 19,21,568 किता सेयर निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति माग गरेको छ। यो कम्पनीले भदौको 22 गते आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल मार्फत चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अर्थात् यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने अघिको सगरमाथा हाइड्रो पावर कम्पनीको पनि बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ। प्रभु क्यापिटलले चाहिँ पछिल्लो समय एकदमै छिटो छरितो काम गरिरहेको छ। त्यस कारणले गर्दा हामीले यी कम्पनीहरूको आइपिओको लागि पनि धेरै समय कुर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दा पनि हामीले छिटै नै यी कम्पनीको आइपिओ चाहिँ देख्न पाइनेछ। र यो माइखोला हाइड्रो पावर कम्पनी लिमिटेडले 19 करोड 21 लाख हैन 19 लाखभन्दा बढी किता चाहिँ यसले निष्कासन गर्न गइरहेको छ। अब जसमध्येबाट यसले चाहिँ आफ्ना कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष, आयोजना प्रभावित स्थानीय बासिन्दा लगायतलाई चाहिँ बाँडफाँड गर्दा हाम्रो भागमा त्यही 10-12 लाख किता मात्रै हात पर्नेछ जनरल पब्लिकहरूको भागमा। भनेपछि अब यो कम्पनीको आइपिओ पनि हामीलाई पर्ने सम्भावना के भयो त एकदमै न्यून भयो के। हामीले अघिको कम्पनीको आइपिओ हेऱ्यौँ भने करिब करिब 54-55 लाख किताको रहेको छ। त्यसमध्येबाट त्यसले 10-12 लाख आयोजना प्रभावितलाई दियो भने पनि, ल मानौ 20 लाख किता चाहिँ त्यसले आयोजना प्रभावितलाई नै दियो भने पनि हामीलाई कमसेकम 30 लाख किता हुन्छ सर्वसाधारणको लागि, अर्थात् जनरल पब्लिकको लागि। भनेपछि कमसेकम त्यो कम्पनीको आइपिओमा 3 लाखलाई चाहिँ 10-10 किताको दरले बाँडफाँड गर्दा पुग्यो। तर यो कम्पनीको के छ त अलिकति थोरै किता रहेको छ, त्यस कारणले गर्दा हामीलाई चाहिँ यसको आइपिओ पर्ने सम्भावना पनि एकदमै न्यून देखिन्छ। र अब यी दुवै कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। यी दुवै कम्पनीको वित्तीय अवस्थाको बारेमा हामीले पछि चर्चा गर्नेछौँ, तपाईँहरू हामीसँग चाहिँ जोडिरहनुहोला। म हजुरहरूलाई चाहिँ प्रत्येक कम्पनीको आइपिओको एनालाइसिस गरेर जानकारी गराइरहेको हुन्छु हैन। र अब हामीले यी दुई कम्पनीमध्ये दुई कम्पनीकै आइपिओमा चाहिँ यदि पछि आयो हैन, हजुरहरूले चाहिँ थाहा पाउनुभयो आएको खुल्यो भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले जम्मा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। किनकि हामीले अहिले आइपिओमा चाहिँ धेरै किता आवेदन दिन जरुरी छैन। अहिले पनि कतिपय साथीहरूले 50 किता, 100 किता, 500 किता, 1000 कितासम्म पनि एप्लाई गर्नुहुन्छ होला। तर हामीले अहिले त्यत्रो धेरै किताको लागि चाहिँ आवेदन दिनु एकदमै गलत हो। त्यति धेरै किताको लागि आवेदन दिनु जरुरी छैन। हामीले जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। किनकि पछिल्लो समय आइपिओमा लगानीकर्ताहरूको आकर्षण बढेसँगै डिम्याट खोल्नेको सङ्ख्या नै करिब करिब 60 लाख पुग्न लागिसकेको छ भने त्यसैगरी आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्या मार्केट घट्दो क्रममा पनि 15 लाखभन्दा तल आएको छैन, 15 लाखभन्दा धेरैले आवेदन दिएका छन् भने अहिलेसम्म करिब करिब हामीले हाई रेकर्ड हेर्ने हो भने 25 देखि 27 लाखसम्म चाहिँ पुगेको छ होला जाल्पा सामुदायिक लघुवित्तमा। भनेपछि यत्रो धेरैजनाले आवेदन दिनुहुन्छ, त्यस कारणले गर्दा हामीले कति किता आवेदन दिने त जति चाहिने हो त्यति मात्रै आवेदन दिने। हामीले सगरमाथा हाइड्रो पावर कम्पनीको आइपिओमा पनि धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ भने त्यसै गरी यो माईखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा पनि हामीले धेरै किता आवेदन नदिने, जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अब यी दुवै हाइड्रो पावर कम्पनी भएको हुनाले हामीले सर्ट टर्ममा यी कम्पनीबाट राम्रो प्रफिट चाहिँ लिन सकिन्छ। अर्थात् यदि हामीलाई यसको आइपिओ परिहाल्यो भने पनि हामीले त्यसबाट छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ, तर लङ टर्मको लागि भने हामीले केही समय चाहिँ कुर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीले यदि आइपिओ जारी गर्दैछ भने हाइड्रो पावर कम्पनीहरूको केसमा के छ त त्यसले आफ्नो प्रोजेक्ट सञ्चालन गर्दै गर्दा पनि उसले आइपिओ जारी गर्न पाउँछ भने अन्य कम्पनी के हुन्छ त उसले व्यावसायिक सुरुवात गरिसकेपछि मात्रै आइपिओ निष्कासन गर्न पाउँछ। तर हाइड्रो पावर कम्पनीहरूको केसमा चाहिँ त्यो व्यावसायिक उत्पादन चाहिँ सुरु गर्नु पर्दैन। अहिले धेरै नेप्सेमा सूचीकृत भएका हाइड्रो पावरहरूको हामीले वित्तीय विवरण हेऱ्यौँ भने त्यसमा अझै पनि धेरै कम्पनीहरूले के छ त विद्युत बिक्रीबाट आम्दानी गर्न सुरु गरेका छैनन् भने यस्तो अवस्थामा चाहिँ हामीले यी कम्पनीमा गरेको लगानीबाट चाहिँ राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिँदैन। तर सर्ट टर्ममा राम्रो रिटर्न प्राप्त गरिने भएको हुनाले लगानीकर्ताहरूको आकर्षण चाहिँ अहिले त्यतातिर रहेको छ र यी दुई कम्पनीको आइपिओमा पनि हामीले सर्ट टर्ममा राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ र सर्ट टर्ममा राम्रो रिटर्न आएको बेलामा हामीले बेच्न पनि सकिन्छ। अन्य कुरा अब कसरी लगानी गर्ने, कतिसम्म मूल्य पुग्ला भन्ने कुरा चाहिँ हामीले त्यति बेलाको मार्केट हेरेर गर्न सकिन्छ। अहिले त्यो कुरा चाहिँ हामीले नगरौँ, छाडिदिउँ त्यत्तिकै नै। र अब यी कम्पनीहरूको आइपिओको प्रक्रिया अहिले अगाडि मात्रै बढेको छ, अहिले नै आइपिओ आइसकेको होइन, हैन। र अब धितोपत्र बोर्डले आवश्यक परेका कागजातहरू चाहिँ माग्ने गर्दछ र आवश्यकता अनुसारका कागजात यी दुई कम्पनीहरूले समयमै उपलब्ध गराउन सकेको खण्डमा अबको केही महिनाभित्रमै हामीले यी कम्पनीहरूको आइपिओमा पनि आवेदन दिन सक्छौँ। र आजको लागि चाहिँ भिडियो यति नै भएको छ। आजको यो विषयवस्तुमा आधारित भिडियो यदि हजुरहरूलाई मन परेको खण्डमा च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद।